विराटनगरमा भदौ 11 गते मंगलबार विशाल 56औं संस्करणको श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने राधाकृष्ण रथयात्रा निकालिँदैछ। विराटनगर 1 पोखरिया पानीट्याङ्की स्थित श्रीकृष्ण मन्दिरबाट भदौ 11 गते मंगलबार दिउँसो 3:30 बजे निस्कने युगल जोडी रथयात्राको तयारी तीव्र रहेको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
करिब 5 लाख मानिसले अवलोकन गर्ने भनिएको रथयात्रा हेर्न जाने क्रममा विभिन्न घटना प्रत्येक वर्ष हुने गरेका छन्। यसको लागि सचेत गराउन हामीले आज एउटा सामग्री लिएर आएका छौँ। रथयात्रा हेर्न जाँदा तपाईँले यी कुराहरूमा ध्यान दिनुहोला। महिलाहरूले महँगो गरगहना जस्तै सिक्री, औँठी, झुम्का नलगाई रथयात्रामा जानुहोला, किनभने भिडमा यस्ता सामग्री हराउने सम्भावना रहन्छ। रथ हेर्न जाँदा गोजीमा पर्स नबोक्नुहोला, साथै पैसा, महँगो मोबाइल फोन नबोक्नु नै बुद्धिमानी हुनेछ। महिलाहरूलाई यौनजन्य हिंसा हुन सक्ने हुनाले धेरै भिड भएको ठाउँमा नजानु नै उपयुक्त होला वा सुरक्षित रूपमा भिडमा जानुहोला। साना बालबालिकालाई आफैसँगै राख्नुहोला, सकेसम्म एक्लै नछाड्नुहोला। भिडमा बालबालिका हराउने डर रहन्छ। रथयात्राका क्रममा हल्लाको पछाडि लागेर नदौडिनुहोला, सकेसम्म सुरक्षित भएर रथको डोरी समाउनुहोला। रथयात्राको क्रममा कसैले चोरी, अपहरण, यौनजन्य हिंसा तथा अनावश्यक होहल्ला गर्न खोजेमा कृपया प्रहरीलाई सूचना दिनुहोला। प्रहरी तपाईँकै वरिपरि रहनेछ। मेलामा पाल्नुहुने महिला, दिदीबहिनी, बालबालिका तथा वृद्ध वृद्धाहरूलाई सम्मान गर्नु अनुरोध छ। उहाँहरूलाई सहज बनाउन लाग्नुहोला। भिडमा अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानु नै उचित होला। आफ्ना बालबालिकालाई पनि यी कुरा बताउनुहोला। मादक पदार्थ तथा नशाजन्य पदार्थ सेवन गरी रथयात्रामा सहभागी नहौँ। यदि कोही त्यस्तो अवस्थामा भए भिडमा अराजक देखिए प्रहरी तथा स्वयंसेवकलाई जानकारी दिनुहोला। रथयात्रा हुने मार्ग आसपासमा आफ्ना सवारी साधनहरू नचलाउँ, साथै आफ्नो सवारी साधन पनि सुरक्षित पार्किङ भएको ठाउँमा मात्रै राख्नुहोला। तपाईँ सपरिवार मेलामा जाँदै हुनुहुन्छ होला, कतै तपाईँले आफ्नो घरको झ्याल ढोका लगाएर बिर्सिनु भएको त छैन? राम्रोसँग सुरक्षित भएर जानुहोला। नेपालकै प्रतिष्ठित रथयात्रालाई मर्यादित बनाउन सबैले सहयोग गरौँ।